जति पनि हिन्दू छन् तिनी हिन्दूहरूले आफ्ना मन्दिर भत्काउनेछन्। किन भनेपछि हाम्रो परिवर्तन हाम्रो धर्म अँगाल्यो भने स्वतः उनीहरूले आफ्नो मन्दिर भत्काउनेछन्। हरेक मिलिट्रीका अगाडिबाट राखेका मन्दिर भत्किनेछन्, त्यहाँ चर्च बन्नेछन्। हरेक पुलिसहरूका आँगनमा खडा भएका मन्दिरहरू भत्किनेछन्, त्यहाँ चर्च खडा हुनेछन्। र मात्रै मैले मेरो मिसन सफल भएको मान्नेछु भनेर त्यस बिशप सम्मेलनमा घोषणा गरेका थिए जोन पाल द्वितीयले। त्यही अनुरूप हाम्रा नेताहरू भित्रभित्रै यिनीहरूले देशका जनताहरूको हितमा होइन कि धर्म परिवर्तन गराएर आफ्नो पार्टीलाई क्रिस्चियनकरण गराउँदैछन्। तपाईँ हेर्नुहोस्, अस्ति न भर्खरै त्यसकै फलस्वरूप हो कि यहाँ एउटा एसिया प्यासिफिक सम्मेलन गराइयो। त्यहाँ मुनको शुक्रकीटबाट लाई अमृत जल बनाएर सबै त्यस सम्मेलनका सहयात्रीहरूलाई पञ्चामृत भनेर खिलाइयो। ती पञ्चामृत खानेहरू को को थिए अब तपाईँहरूले त्यो छुट्याउनु परेको छ। चाहे काङ्ग्रेसतिर होस्, चाहे एमालेतिर होस्, चाहे माओवादीतिर होस्, यिनीहरूले आफ्नो छुट्टै मिसन खडा गरेका छन् र आफ्ना छुट्टै कार्यकर्ताहरू खडा गरेका छन्। ती कार्यकर्ताहरूको काम के छ भने पार्टीलाई क्रिस्चियनकरण गर्ने। काङ्ग्रेसमा पनि छन् क्रिस्चियनहरू, तिनीहरूले पनि काङ्ग्रेसलाई क्रिस्चियनकरण गर्ने उसमा उद्दत्त छन्, बाटोमा उद्दत्त छन्। त्यस्तै गरेर कम्युनिस्टमा पनि क्रिस्चियन आफ्नो पार्टीलाई क्रिस्चियनकरण गर्ने कार्यमा उद्दत्त छन्। त्यसै सन्दर्भमा एमाले पार्टीका भीम रावलले भनेका थिए कि म मेरो एमाले पार्टीलाई क्रिस्चियनकरण गर्न चाहिँ दिँदैन भनेर। त्यसकारणले हामीहरूले बुझ्न जरुरी कुरा के छ भने, ठुलो कुरो के हो भने यी क्रिस्चियनहरू विभिन्न एनजिओ आइएनजिओ मार्फत आफूलाई के अरे यहाँ कार्यकर्ता भर्ती गरेर क्रिस्चियन फैलाउने, क्रिस्चियनिटी फैलाउने, पैसाहरू बाँड्ने, धर्म परिवर्तन गर्ने र आफ्ना होल टाइमर कार्यकर्ताहरू यहाँ खटाएका छन्। त्यस कारणले तिनी कार्यकर्ताहरूलाई र तिनी कार्यकर्ताहरूसँगको अब हाम्रो लडाइँ रहेन। हाम्रो लडाइँ रह्यो कहाँ कि ती पार्टीहरू जसले मुनको शुक्रकीटको जल खुवाएर सञ्चित गरेर आफ्ना कार्यकर्ताहरू अगाडि बढाइरहेका छन्।
अतिथि सित आसन ग्रहण गरिदिन हुन म प्युठान जिल्ला प्रतिनिधि सूर्य भूषालजीलाई आफ्नो अतिथि आसन गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी अगाडि बढेका छन्, उहाँहरूको नाम वाचन गर्न चाहेँ मैले एकछिन। एम कुमारी बस्नेत रु 105 रुपियाँ, उहाँलाई हाम्रो वैदिक सनातनको तर्फबाट मुरी मुरी धन्यवाद। उहाँलाई ईश्वरले सधैँ खुसी राखुन्। र खेमबहादुर बस्नेतज्यूबाट रु 105 प्राप्त भएको छ, उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद। ठाकुर प्रसाद भण्डारीज्यूबाट पनि 110 प्राप्त भएको छ, उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद। बुद्धिराम रावतज्यूबाट पनि 205 प्राप्त भएको छ, उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। मानबहादुर खड्काज्यूबाट पनि रु 105 प्राप्त भएको छ, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी दिल्ली बहादुर बुढाथोकी छेत्रीज्यूबाट पनि रु 105 प्राप्त भएको छ, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी तेज भट्ट डडेलधुरा के अरे टिआर भट्ट डडेलधुराज्यूबाट पनि हामीलाई रु सिँगै 505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी पुष्पा नेउपानेज्यूबाट पनि रु 505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूका दानी हातहरू सधैँ अगाडि बढुन् भन्ने कुरा हामी राख्यौँ। अब हामी यस्तै गरी हाम्रा आफ्ना मन्तव्य राखिदिन हुन म वैदिक सनातन हिन्दू परिषद नेपालका अर्का सदस्य मङ्गल चौधरीज्यूलाई आफ्ना भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्रिस्चियनहरू प्रवेश गर्छन्, उनीहरूको बहुमत हुन्छ अनि हाम्रो देश नेपालको हिन्दू धर्म मान्छे हामी कमजोर हुन्छौँ अनि ती क्रिस्चियनहरू हाम्रो देशमा चाहिँ राज्य गर्छन् अनि हामी देशभक्त नेपाली समाप्त हुन्छौँ। अब वैदिक भन्नाले हाम्रो थारू भाषामा के छ भनेपछि सदा भवानी डाहिन रे सदा भवानी डाहिन रे सी जनक करे गणे। 36 33 कोठ के देउता रक्षा न करही बर्मा विसरम हे। राम समानी देउता रे राम समानी देउता लक्ष्मी समानी देव। सीता समानी भारदार रे गंगा समानी वेद। हाम्रो थारू भाषामा लेखिएको छ पहिला पुराना पुर्खा। यो विश्व ब्रह्माण्डका चाहिँ जति पनि 33 कोटीका देवी देवता ब्रह्मा विष्णुहरू हुन्, हाम्रो चाहिँ रक्षा गरिरहन्। राम समानी देउता रे लक्ष्मी समानी देव। देवताहरू राम समानका चाहिँ छन्, देवीहरू चाहिँ लक्ष्मी समान छन्। सीता समानी भारदार रे गङ्गा समानी वेद। सीता जस्तै चाहिँ पौरखी थिए, वीर थिए, सक्षम थिए, त्यस्तै हामी जनताहरू पनि त्यस्तै चाहिँ खुबी भएको हुनुपर्छ। र यो जस्तै गङ्गा समानी वेद, वेद चाहिँ गङ्गा बराबरको, गङ्गाको पानी जस्तै निर्मल हुन्छ, स्वच्छ हुन्छ, त्यस्तै जति चाहिँ ठुलो चाहिँ गङ्गाको स्रोत र स्रोत चाहिँ हुन्छ, त्यस्तै गरी यो ज्ञानको पनि चाहिँ अथाह चाहिँ शक्ति छ र अथाह त्यसलाई तान्दै जाँदा जति पनि ज्ञान र विवेकहरू चाहिँ सिर्जना हुँदै जान्छ। त्यस कारणले हामी चाहिँ वैदिक सनातन हिन्दू धर्म संस्कृतिको संरक्षणका लागि हामी एकजुट भएर चाहिँ सङ्घर्ष गर्नै पर्छ। हाम्रो देश नेपाललाई हिन्दू राष्ट्र चाहिँ कायम गर्नका लागि रात दिन चाहिँ खटिएर भए पनि सङ्गठन निर्माण गर्नुपर्छ। र हामी जुन चाहिँ परिषदमा भए पनि, जुन धर्मको नाउँमा भए पनि हाम्रो विश्वमा भनेको चाहिँ यो के अरे वैदिक सनातन हिन्दू धर्म भनेको, हिन्दू धर्म भनेको, हिन्दू भनेको प्रकृति पूजक हो। प्रकृतिलाई हामी चाहिँ जति पुज्छौँ हामी ती सबै चाहिँ प्रकृति पूजक हामी हिन्दूहरू हो। अनि
म दाङ जिल्ला ज्योतिष परिषद शाखाका अध्यक्ष र हाम्रो वैदिक सनातन हिन्दू परिषद नेपालका आजीवन सदस्य केशव गौतमजीलाई आफ्ना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
भाषिक साधु सभाका उपाध्यक्षज्यू, यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूमा हार्दिक नमन गर्न चाहन्छु। यहाँ धेरै अतिथिहरू उपस्थित हुनुभएको छ। प्रत्येक व्यक्तिलाई सम्बोधन गर्नुभन्दा एकमुख सम्बोधन गर्न चाहे, किनभने विशेषतः सबै हामी ओमकार परिवारभित्र आबद्ध व्यक्तिहरू हौँ। ओम शब्दले नै हामी सबैलाई सम्बोधन गर्न सक्छ। त्यसकारण यस सभा विद्वत सभामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूप्रति नमन गर्दै म दुईवटा विषय मात्र यहाँ निवेदन गर्न चाहन्छु। विशेषतः हामी जुन सनातन धर्ममा आबद्ध भइरहेका छौँ, त्यो सनातन धर्म उपस्थित हुँदै गर्दा 5 लाख भन्दा बढी भक्तजनहरूको त्यहाँ उपस्थिति थियो। घोराईबाट पाण्डवेश्वरी मन्दिर जाँदासम्म पनि मान्छेहरूको र गाडीहरूको पुरै जाम थियो, त्यति धेरै मान्छेहरूको उपस्थिति थियो। तर त्यहाँ उपस्थित भएका अधिकांश मान्छेहरूले अथवा मानवहरूले के स्वीकार गर्नुभएको छैन भनेदेखि चाहिँ म हिन्दू हुँ भन्ने विषयमा आत्मबोध गर्न सक्नुभएको छैन। किनभने भर्खरै यही फागुनको 10 गतेका दिन हिन्दू स्वयंसेवक सङ्घ नेपालले दाङ जिल्लामा संस्कृति ज्ञान परीक्षा सञ्चालन गरेको थियो। त्यो संस्कृति ज्ञान परीक्षा सञ्चालन गर्दै गर्दा विभिन्न विद्यालयहरूमा अध्ययनरत कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूलाई एउटा सानो पुस्तक वितरण गरियो। त्यो पुस्तकमा हाम्रा कला, सभ्यता, संस्कृति, रीतिरिवाज, चाडपर्व, वेद, उपनिषद जस्ता अनेकन विषयहरूका बारेमा 897वटा प्रश्न समावेश गरिएको थियो। र ती पढे भने अहिलेको 6 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थीले त्यो कुरा अलिअलि भए पनि जानकारी लियो भने आफ्ना बाबुहरूसँग सोध्न सक्छन्, आफ्ना अग्रजहरूसँग सोध्न सक्छन्, हाम्रो कला, सभ्यता, संस्कृतिका बारेमा बुझ्न सक्छन् भन्ने उद्देश्यले त्यो बुक बनाएर विद्यार्थीहरूलाई पढ्न दिएर त्यसैबाट प्रश्न सोधेर सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई 11,000सम्मको इनाम दिने व्यवस्थापन गरेर एउटा परीक्षा सञ्चालन गऱ्यौँ। त्यो परीक्षा सञ्चालन गर्ने क्रममा विभिन्न विद्यालयहरूमा गएर यस्तो यस्तो कार्यक्रम छ, यसका लागि हजुरहरूको विद्यालयबाट जति सक्नुहुन्छ विद्यार्थीहरू समावेश गरिदिनु पर्यो।
भनेर भन्दै गर्दा कतिपय विद्यालयका प्रहरू अत्यन्तै उच्च पदमा हुनुहुन्छ, उहाँहरूले संस्कार संस्कृतिका बारेमा सभा सम्मेलनमा जाँदा ठुलै भाषण गर्नुहुन्छ, तर हामीहरूलाई के आरोप लगाउनु भयो भने हिन्दू भएर किताब बेच्न आएको छ भन्ने आरोप लगाउनु भयो। निर्धक्कसँग उहाँले भन्नुहुन्छ कि यस्ता किताब बेच्नेहरूलाई हाम्रो विद्यालयमा अनुमति छैन। तर त्यही क्रममा यदि कसैले बाइबल लिएर जान्थ्यो र बाइबल बाँड्न जान्थ्यो भने सायद उहाँहरूले घरमा भोजन गर्न बोलाउनुहुन्थ्यो होला, सम्मान गर्नुहुन्थ्यो होला। तर हामी हाम्रो कला, हामी हाम्रो संस्कृति, हामी हाम्रो परम्परा, हामी हाम्रो रीतिरिवाजहरूलाई पढाउनका लागि, बुझाउनका लागि, सिकाउनका लागि गइराखेको बेलामा किताब बेच्न आयो भन्ने आरोप खेप्नु पर्यो। तर यस्ता आरोपहरूबाट हामी कहिले पनि विचलित हुँदैनौँ। त्यति हुँदा हुँदै पनि घोराही क्षेत्रबाट मात्रै 1169 विद्यार्थीहरू त्यसमा परीक्षामा सम्मिलित हुनुभयो, जसबाट चाहिँ 25 जना विद्यार्थीहरूले 100मा 100 अङ्क प्राप्त गर्नुभयो। यति धेरै सहभागिता साथ हामी त्यस्तो कार्यक्रमहरू सम्पन्न गर्न सकिरहेका छौँ। त्यसैले गर्दाखेरि सबै व्यक्तिहरू यहाँ जति उपस्थित हुनुहुन्छ, मन, वचन र कर्मबाटै नै हाम्रो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज जोगाउनका लागि लाग्यौँ भने निश्चय पनि हाम्रो संस्कार जोगिन्छ। अन्यथा यसले यस्तो गर्यो, यसले यस्तो गरेन, हामीलाई गरिदिएन, भएन भनेर हामी अरूमाथि आक्षेप लगाउन थाल्यौँ भने हामी आफ्नो धोती फुस्केको बिर्सिन्छौँ, अर्काको धोती हेर्न मात्रै चिन्तनशील रहन्छौँ। त्यसकारण पहिलो कुरा आफ्नो मुठी बलियो बनाऊ, आफ्नो थैलो बलियो बनाऊ भन्दै जय हिन्दू, जय संस्कृति, जय परम्परा।
हामी सबै कुराबाट माथि उठेर जानुपर्छ। जात जाति पार्टी भाषा धर्मबाट सबै उठेर आफ्नो संस्कार र संस्कृतिलाई अँगाल्नुपर्छ भन्ने कुराहरू राखेर जानुभयो, उहाँलाई धन्यवाद। अब हामी यस्तै गरी अर्का।
वार्षिक उत्सवका यस कार्यक्रमका सभाध्यक्षज्यू र यसै गरी हाम्रा यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू र यसै गरी अब विभिन्न जिल्लाबाट पधार्नुहुने हाम्रा यस वैदिक सनातन हिन्दू परिषद नेपालका नियामक, धार्मिक र सांस्कृतिक र लगायत यहाँ सायद मैले देखेँ हाम्रो अनि यस वैदिक धर्म परिषदका म त्यतिखेर म क्षेत्रीय सचिवको रूपमा मैले काम गरेको पनि थिएँ। गर्दै गर्दै अहिले हाम्रा अहिले जस्तो हामी अलिकति मलाई यहाँ के लाग्यो र भने सायद हुनसक्छ कोही पार्टीबाट कोही प्रतिनिधित्व कोही पार्टीबाट बुद्धिजीवीहरू यहाँ उपस्थित हुनुभएको होला, पार्टीको नाम लिएन त भन्ने त्यो सायद कसैलाई पनि त्यस्तो प्रकारको महसुस नहोस्। र साँच्चै नै भन्ने हो भने धर्मको विषयमा त हजुरहरू जस्तो व्याख्या हामी गर्न सक्दैनौँ, तर म यो धर्मलाई संरक्षण गर्नुपर्छ भनेर म महालडाकु पनि हुँ। अहिले भर्खरै एकजना हाम्रा बुढाथोकीज्यू हुनुहुन्थ्यो, समथिङ नाम मैले उहाँको यसको पाएन, उहाँले भन्नुभयो कैलालीमा जो गौहत्या भयो भन्ने सन्दर्भमा त्यतिखेरै लमैको हाइवेमा चाहिँ लमैमा त्यो चाहिँ हजुरको हामीले चक्काजामै गराएको हौँ। 8 घन्टा नै हामीले पुरा चक्काजामै गराएर बस्ने व्यक्ति त्यो मेरै नेतृत्वमा त्यो भएको थियो त्यो कार्यक्रम, र त्यो पनि सफल पारेकै हौँ हामीले। प्रहरीले उतिखेर हामीलाई जबरजस्ती हस्तक्षेपै गर्न कोसिस गर्यो र अब विभिन्न कारणहरू छन्। हेर्नुहोस्, अहिले चाहिँ भन्नुभयो, अहिले जस्तो हाम्रो केशव गौतमजीले भन्नुभयो, उहाँले के भन्नुभयो भने त्यत्रो महागी लाग्यो अनि हाम्रो पाण्डवेश्वरी चाहिँ धारापानीमा महागी लाग्दाखेरि सायद त्यहाँको नेतृत्व, त्यहाँको चाहिँ जो हर्ताकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले एउटा धर्म हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सायद उहाँहरूले भन्नु भएन भन्ने उहाँहरूले भन्यो। म जान पाएन, म जान भ्याइनँ त्यहाँ, किनभने म हाम्रै मेरो घरमै मेरो बुढाको मतलब हाम्रो लोक्त्यार पनि बितेको कारणले म जान सकिनँ, तर मैले दिने त्यो जो श्रद्धा सहयोग मैले दिएकै छु। र अब खास त के छ भन्नुहुन्छ भने अहिले हाम्रो यो वैदिक धर्म परिषद नेपालले भर्खरै पहिलो भेला गरेको छ, पहिलो मिटिङ भयो हाम्रो। पहिलो मिटिङमा केही हामीले कार्य कार्यहरू मार्फत पनि गरेका छौँ। त्यसै क्रममा हाम्रो गुरु दधिराम गुरु दधिराम शर्माज्यू, उहाँ गुरु पनि यस वैदिक धर्म परिषद नेपालका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष र अनुशासन विभागकै उहाँ संयोजक पनि हुनुहुन्छ। र कुरो के मात्रै हो भन्नुहुन्छ भने हामीले हाम्रो धर्म बचाउनुपर्छ, हामी चाहिँ सङ्घर्ष गर्नुपर्छ, यहाँ गर्नुपर्छ, उहाँ गर्नुपर्छ भन्छौँ। वर्षमा एकचोटि जुटेर सङ्घर्ष हुँदैन हजुर, वर्षमा एकचोटि जुटेर सङ्घर्ष हुँदैन। यो गाईका कुरा त उहाँले परार साथका कुरा गरिदिनु भयो। अस्ति भर्खरै हाम्रो यति बस्नु भएको छ हाम्रा, उहाँले मिडियामा पनि काम गर्नुहुन्छ, हाम्रो केशव गौतमजी शिक्षक हुनुहुन्छ, उहाँ आध्यात्मिक, उहाँलाई धेरै राम्रो ज्ञान छ। हामी
हाम्रो चाहिँ ठकुरीज्यूलाई उहाँले असाध्यै मार्मिक शब्दहरू बोलेर जानुभयो। वास्तवमा हामीले साना साना कुरामा केही कमी कमजोरी हाम्रो अवश्य छ। साना साना जसलाई हामीले तिरस्कार गरेका थियौँ ती शक्तिहरूलाई अर्कोले उठाएर काखी च्यापेको छ। त्यसैले हामी पछाडि परिरहेका छौँ। हामीले तिरस्कार गरेका चिजहरूलाई हामीले अब सम्मान गर्न सिक्नुपर्छ कि र युवा शक्तिहरूलाई परिचालन गर्नुपर्छ कि भन्ने धेरै मार्मिक शब्द दिएर उहाँ जानुभयो। उहाँको लागि मुरी मुरी धन्यवाद। यसै चाहिँ बोल्ने क्रममा हाम्रो एकजना तुलसीबाट चाहिँ एउटा कविता लिएर आउनुभएको छ। हाम्रो साथी रुद्र मधु डिसीजीले यो आफ्नो कविता आएर सुनाइदिन म उहाँलाई हार्दिक अनुरोध गर्छु।
धर्मका
सब त्यो छोडिदियो,
हाम्रो
छोडिदिनु आफै कुरा गर्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
सनातन धर्म आज बल्ल हामी रहेछौँ भन्नमा महसुस भएँ।
हेर्नुहोस्, कुरा गर्दा गर्दै हामीले हिन्दू राष्ट्र बनाएको
आदरणीय सभापति महोदय, जिल्ला जिल्लाबाट पाल्नुभएका
हामी हिन्दू राष्ट्र।
हाम्रो सनातन धर्म बोकेर हिँड्नुभएका आदरणीय मेरा दाजु आमा बुवाहरू र पुर्ख्यौली अनुसार त मेरो तर्फबाट सबैलाई सेवा ढोक। हाम्रो आज मैले धर्मको बाटोमा हिँडेको थिएँ। मैले काठमाडौँ केन्द्रीय सदस्य नेपालमा हिँडेको हुँ, तर धर्म गर्ने साथीहरू मैले पाएको थिइनँ। आज म नारायणपुरको मन्दिरमा म खुसी भएँ र मैले हिन्दू, हामी हिन्दू हो भनेर मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थोरैलाई धेरैलाई छ दुःख, थोरै धर्म धेरै पाप आयो कलियुग। हिँडौँ साथी धर्मको बाटोमा, एकता नेपाली माटोमा। हिँडौँ साथी धर्मको बाटोमा, एकता नेपाली माटोमा, एकता नेपाली माटोमा। लोभ लालच बेमानी जाल बढ्यो पाप कर्म, लोभ लालच बेमानी जाल बढ्यो पाप कर्म। सबको मनमा कपट पस्यो मासिँदैछ धर्म, सबको मनमा कपट पस्यो मासिँदैछ धर्म। हिँडौँ साथी धर्मको बाटोमा, एकता नेपाली माटोमा। हिँडौँ साथी धर्मको बाटोमा, एकता नेपाली माटोमा, एकता नेपाली माटोमा। धर्म धर्म कर्म छोडी गए हाम्रो नेपालको, धर्म कर्म छोडी गए हाम्रो नेपालको। मठ मन्दिर विनाश भए बाजेका पालाको, मठ मन्दिर विनाश भए बाजेका पालाको। हिँडौँ साथी धर्मको बाटोमा, एकता नेपाली माटोमा। हिँडौँ साथी धर्मको बाटोमा, एकता नेपाली माटोमा।
राम्रो सुनाएर जानुभएको छ। सबैभित्र यो चेतना पस्नुपर्छ भन्दै र सबैले यो महसुस गर्नुपर्छ भन्दै हामी अब यो आजीवन सदस्य प्रमाणपत्र वितरण गर्न गइराखेका छौँ। यहाँ छुट्याइदिनुहोस् यो कागज। म अब यस्तै गरी आजीवन यस वैदिक सनातन हिन्दू परिषद नेपालको आजीवन सदस्यता पत्र दिदिन हुन म सल्लाह यस वैदिक सनातन हिन्दू परिषदको सल्लाहकार पनि हुनुहुन्छ उहाँ र यसको आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँलाई चाहिँ यो प्रमाणपत्र दिएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर तपाईँहरूले स्वागत गरिदिनु हुन म चाहेँ। यस्तै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वार्ड नम्बर 9 यस्तै गरी रुकुम जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 4 सल्ले पोखरी बस्ने शीतल पोखरी बस्ने बालकृष्ण उपाध्यायका छोरा श्री जगत प्रसाद उपाध्यायज्यूलाई आफ्नो प्रमाणपत्र लगिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र दिइदिन हुन अनुरोध गर्दछु। यस्तै गरी दाङ जिल्ला तुलसीपुर निवासी वार्ड नम्बर 9 दिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका 10 वडा नम्बर 10 नारायणपुर बस्ने तिलकराम आचार्यज्यू को छोरी श्री खममाया देवी शर्मा लाई पनि यो वैदिक सनातन हिन्दू परिषद नेपालको आजीवन सदस्य लगिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कहाँ हुनुहुन्छ? कोही आफन्त भए पनि लगिदिन हुन म अनुरोध गर्न चाहेँ। यस्तै गरी दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 मजगै टोल बस्ने श्री रविलाल भट्टराईको छोरा श्री चुडामणि भट्टराईज्यूलाई यस वैदिक सनातन हिन्दू परिषद नेपालको आजीवन सदस्य प्रमाणपत्र लगिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। परिचय पत्र मैले भेटाएन है साथी हो, यहाँ परिचय पत्र पाइन्छ। हजुर। अब यस्तै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 नारायणपुर बस्ने भवानी भक्त तारा बहादुर दाहालको छोरा श्री महेन्द्र कुमार दाहाल लाई यो प्रमाणपत्र वितरण तपाईँले टिका लगाएर। यस्तै गरी हामीले बाहिर जिल्लाबाट आएका साथीहरूलाई यो सम्मानपत्र दिने व्यवस्था गरेका थियौँ र अन्य जिल्लाबाट आएका साथीहरू मैले नाम बोलाउँछु, नभएको फेरि पछि हामी पुर्याउने छौँ। प्युठान जिल्ला गाउँपालिका वार्ड नम्बर ठ्याक्कै थाहा भएन, तेजप्रसाद पोखरेलज्यू
तेजप्रसाद पोखरेलज्यू
जहाँ हुनुहुन्छ यो जिल्ला बस्ने राधा अधिकारीलाई पनि यो छोरी भन्ने शब्द छुटेछ यहाँ, राधा अधिकारीज्यूलाई आफ्नो यो सम्मान पत्र लगिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी दाङ जिल्ला घोराई उपमहानगरपालिका वार्ड नम्बर 9 अस्परी टोल बस्ने शिवप्रसाद उपाध्यायको छोरा श्री पदम अधिकारीज्यूलाई यो सम्मान पत्र दिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
समाइदिनु न।
यस्तै गरी सम्मान टिका नलगाइदिनुहोस्। यस्तै गरी सम्मान पत्र लगिदिन हुन म गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 टोल छैन लक्ष्मी प्रसाद घिमिरेज्यूलाई यो आफ्नो सम्मान प्रमाणपत्र लगिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। टिका लगाएर प्रमाणपत्र दिइदिनु हुन अनुरोध गर्न चाहन्छु। यस्तै गरी रुकुम जिल्ला सिस्ने गाउँपालिका वार्ड नम्बर 6 आला बस्ने श्री विष्णुप्रसाद शर्माको छोरा हेमलाल शर्माज्यूलाई आफ्नो यो सम्मानपत्र लगिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सोरी गाउँपालिका वार्ड नम्बर 1 दमाचौर बस्ने मेघराज शर्माको छोरा गोविन्द शर्माज्यूलाई पनि यो सम्मान पत्र लगिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो चाहिँ समय अब सबैले गति लिइरहेछ। अब हाम्रो चाहिँ मन्तव्य क्रम अगाडि बढिरहेछ। समयलाई गर्दैछु। मन्तव्य क्रममा आउँदै हुनुहुन्छ चेतनाथ लामिछाने। उहाँ चाहिँ बुद्धिजीवी साहित्यकार हुनुहुन्छ। उहाँले आएर आफ्ना शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
अभिवादन। आज यस द वैदिक धर्म परिषद नेपाल नारायणपुर दाङको आयोजनामा बोल्न पाउँदा आफूलाई धन्य सम्झेको छु। म बोल्ने क्रममा, वक्तव्य दिने क्रममा मेरो वाचन बोल्ने मतलब त्यति अभ्यास छैन मेरो, त्यसैले म छोटकरीमा यति अर्कालाई दोष लगाएर आफू चोखो हुनुभन्दा आफू चोखो भएर आफ्नो कर्तव्य पथमा अग्रसर हुनु सबभन्दा बुद्धिमानी हो जस्तो मलाई लाग्छ। र श्रीमद् भागवत महापुराणमा पनि त्यही भन्छ, धर्मं भज सततम तेज लोक धर्मान, त्यसपछि अन्यस्य दोष गुण चिन्तन मास मुक्त सेवा कथा र समहो नितराम पिबत्वम, अर्थात् अर्काको गुणमा अर्काको दोषमा चित्त नलगाएर आफू मात्रै चोखो भएर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने कुरा छ, लेखी उल्लेख छ। र एकातिर भागवतमा भनेको कुरो यो छ भने अर्कोतिर व्यावहारिक जीवनमा मैले के भोगेको छु, के बुझेको छु भन्दा हामीले आफ्नो शरीरमा लागेको रोग, मैला अथवा कुनै किसिमको बाहिरी तत्त्व घुस्न आयो भने हामीले जसरी फ्याँक्न कोसिस गर्छौँ, त्यस्तै हाम्रो यो हिन्दू धर्ममा पनि लाग्न थालेको कलङ्क अथवा दुष्प्रभावहरूलाई हटाउन हामी यहाँ भेला भएर यो कोठामा वक्तव्य दिएर मात्र पुग्दैन, विश्लेषणात्मक ढङ्गले यो हाम्रो धर्ममा किन यो विचलन आयो अथवा हाम्रो हिन्दू धर्म मान्नेहरूका बिचमा किन कोही हिन्दू, कोही वैष्णव अथवा कोही भने अन्य धर्म मान्नेहरूको सङ्ख्या किन बढ्दै आयो, खोजी नीति गरी यसको शीघ्र उपचार गर्न लाग्नुपर्ने मैले आफूले आवश्यक देखेको छु।
मन्तव्य कार्यक्रममा विनोद न्यौपानेजी, उहाँ चाहिँ बिन्दवासिनी टोल विकास समितिको संयोजक पनि हुनुहुन्छ। उहाँले आएर दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
दोस्रो वार्षिक उत्सव समारोह वैदिक धर्म परिषदले आयोजना गरेको कार्यक्रममा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा आयोजकलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित भई आफ्नो धर्मलाई जोगाउनुपर्छ भन्ने मान्यता राखेर यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई समेतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा कोठामा बसेर हामीहरूले दुई चारवटा वक्तव्यबाजी गरेर मात्रै अब हाम्रो धर्म जोगिने अवस्था छैन। किनभने हाम्रो हिन्दू धर्मलाई विभिन्न जसरी एउटा माकुराले आफ्नो शिकारलाई आफ्नो पन्जामा पार्नको लागि विभिन्न जालो बुनेर आफ्नो शिकार गर्दछ, त्यसै गरी पाश्चात्य मुलुकका जो क्रिस्चियन धर्म अवलम्बन गरेका मुलुकहरू जो विश्वमा आफ्नो छवि, आफ्नो प्रभुत्व जमाएर बसेका छन्, ती मुलुकहरूले यस्ता अत्यन्त अविकसित गरिब मुलुकहरूमा लाई टार्गेट बनाएर विभिन्न एनजिओ आइएनजिओ मार्फत यिनीहरूले गरिबहरूका झुप्रा बस्तीहरूमा गएर आफ्नो धर्म प्रचारको लागि गरिबीको एउटा बहाना बनाएर, गरिबीलाई एउटा मुख्य ढाल बनाएर उनीहरूले त्यस्ता निमुखा जनताहरू, त्यस्ता गरिबहरूका बस्तीहरूमा गएर उनीहरूलाई विभिन्न प्रलोभन देखाएर उनीहरूले आफ्नो जालो फिजाइरहेका छन्। त्यो जालो भनेको क्रिस्चियन धर्मको प्रचार प्रसारको लागि उनीहरूलाई दुई चार पैसा दिएर हुन्छ कि, उनीहरूलाई दुई चारवटा सानातिना जागिरीहरू लगाइदिएर हुन्छ कि, त्यसरी आफ्नो प्रभाव पारिरहेका छन्। त्यसै गरी हाम्रा देशका विभिन्न पार्टीमा आबद्ध भएका शासक जो प्रमुख नेतृत्व सम्हालेर बसेका छन्, उनीहरूलाई पनि ठुलो धनराशीमा उनीहरूलाई प्रलोभनमा पारेर हाम्रो देशमा भइरहेको सनातन हिन्दू धर्मलाई निस्तेज बनाउनको लागि उनीहरूले धर्मनिरपेक्ष भन्ने यो नेपाली जनताको आन्दोलनको के अरे उद्देश्य बनाएर यिनीहरूले हिन्दू धर्मलाई, हिन्दू राष्ट्रलाई निरपेक्ष बनाएर यसरी उनीहरूलाई प्रलोभनमा पारेर हाम्रो कन्स्टिट्युसनमा पनि त्यस्तो किसिमको व्यवस्था गर्न उनी सफल भइसकेका छन्।
सरकारले हामी जस्ता सोझा सादा नेपालीलाई मिठो चारो हालेर जाल फिँजिरहेको छ। त्यो जालमा हामी फसिरहेका छौँ र अझ फस्ने सम्भावना छ। त्यसलाई चिर्न हामी एक हुनु पर्यो र यस्ता चाहिँ कार्यक्रम कोठामा होइन, हामी बाहिर गएर टोल टोलमा, हामी चाहिँ गाउँ गाउँमा गएर गर्नु पर्यो भन्ने किसिमको मिठो सन्देश दिएर जानुभयो। यो सन्देशलाई हामीले मनन गरेर अब हामी व्यवहारमा उत्रिनुपर्छ भन्ने मलाई लागेको छ। यस्तै वक्तव्यको कार्यक्रममा मैले हाम्रा यस वैदिक सनातन हिन्दू परिषदका वरिष्ठ उपाध्यक्ष सूर्यभक्त कुराकानीज्यूलाई दुई शब्द मात्रै राखिदिनु हुन अनुरोध गर्दछु।
यो कर्मकाण्ड सिकाउने व्यवस्था हुन्छ कि हुन्न भन्ने एउटा कुरा आएको थियो, त्यसलाई मैले टिपेर राखेको थिएँ। अनि क्रिस्चियनहरूले जसरी पाठशाला खोलेर आफ्नो चाहिँ प्रचार प्रसार गरिरहेछन्, पठन पाठन गरिरहेछन् बाइबलको, अनि हाम्रो के व्यवस्था के हुन सक्छ कि सक्दैन भन्ने कुरा आएको थियो। र यो दुवै कुरामा हामीहरूलाई के लाग्छ भने हुन नसक्ने त कुरै छैन, हुन सक्छ। त नम्बर 1, जस्तै मैले ठ्याक्कै नाम भन्न सकिनँ, रुकुमको साथी हुनुहुन्छ होला जस्तो मानेको छु मैले, होइन, कति रोल्पाका हुनुहोला, प्युठानका हुनुहोला। पहिलो कुरो त यो संस्थाको तर्फबाट मैले यहाँहरूलाई के आग्रह अनुरोध गर्न चाहेँ भने नम्बर 1मा यहाँहरूको सक्रियता आवश्यक छ। यहाँहरूले जति सक्रियता देखाउन सक्नुहुन्छ हाम्रो तर्फबाट त्यति नै हामी सहयोग गर्न तयारी छौँ। यसमा हाम्रो कुनै त्यस्तो कन्जुस्याइ हुनुपर्ने आवश्यकतै छैन। र यसका साथसाथै म यो पनि निवेदन गरौँ, मैले बिहान पनि भनेको थिएँ स्वागत मन्तव्यको क्रममा, हामी बच्चा छौँ, बालक छौँ र बच्चा बालक सबै कुरामा हुने भयौँ। एकातिर 2 वर्षको बच्चा छौँ भने आर्थिक पक्षमा पनि हामी त्यस्तै छौँ। हामीसँग अर्थ पैसा धेरै अभाव छ, सङ्कलन हाम्रो छ केही पनि छैन, सङ्कलित रकम त्यस्तो हाम्रो केही राखेका छैन। अब यही वार्षिक उत्सव मनाउनको लागि पनि हामीले हजुरहरूलाई यहाँ के झाँट्नु छ र अहिले भर्खरै यताउता गरेर सङ्कलन गरेर हामीले यो खर्च जुटाएका छौँ। यो स्थितिमा हामी छौँ। त्यस कारणले अब जे गर्नको निम्ति पनि मलाई लाग्छ हामी यहाँ जो उपस्थित छौँ हामी सब विज्ञ छौँ। अर्थ बिना एक पाइलो पनि अगाडि बढाउन बडा समस्या गाह्रो हुन्छ र यहाँहरूको सक्रियता रह्यो भने हाम्रो तर्फबाट गर्ने सहयोग र यसका साथसाथै यसको लागि हाम्रो विश्वविद्यालयको प्रतिनिधि पनि हाम्रो सर यहाँ उपस्थित हुनुहुन्छ। हामी विश्वविद्यालयसँग पनि अनुरोध गर्न सक्छौँ र यस्तो गर्नु पर्यो भनेर हामी आग्रह गर्न सक्ने भयौँ। त्यो पनि प्रयास पहल हामीले गर्नेछौँ। अहिले सरले पनि ठ्याक्कै मैले उहाँलाई सङ्केत गरेँ, आफ्नो पालोमा यस सम्बन्धमा दुई चार शब्द केही राखिदिनु हुनेछ र हामी पनि।
म शालिग्राम आचार्यज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सभापतिज्यू, प्रमुख अतिथि एवं उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र विभिन्न जिल्लाहरूबाट, दाङबाट, रोल्पाबाट, प्युठान, सल्यान, विभिन्न जिल्ला, हाम्रो पाँचवटै जिल्लाबाट आउनुहुने अध्यक्षज्यूहरू एवं पर्यवेक्षकहरू एवं प्रतिनिधिज्यूहरू र वैदिक धर्म परिषद नेपालका उपाध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, हिन्दू धर्म भनेको यो हो। विभिन्न विभिन्न चाहिँ किसिमका व्याख्याहरू हामीले श्रवण गरिसकेको अवस्थामा म त्यो दोहोऱ्याएर फेरि समयको र फाल्न चाहन्न। मलाई यति मात्र भन्नु छ, यो वैदिक धर्म परिषद नेपालको म पूर्व उपाध्यक्ष भएको नाताले मैले केही यसको जानकारी हासिल गरेका छु। यसका वैधानिकता कुराहरू, विधान सम्मतका कुराहरू केही मैले बुझेको हुनाले केही यहाँ प्रस्तुत गर्न म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। वैदिक धर्म परिषद नेपाल, यसको केन्द्रीय कार्यालय बुटवलमा छ। यसको केन्द्रीय अध्यक्ष लोकनाथ खरालजी हुनुहुन्छ र उपाध्यक्षहरूमा र महासचिवहरू, उपाध्यक्षहरू, केन्द्रीय सदस्यहरू जम्मै हामी दाङवासीहरूले लिएर आएका छौँ। निर्वाचन भर्खर निर्वाचन सम्पन्न निर्वाचनबाट हामीहरूले लिएर आएका छौँ। अत्यधिक मात्रामा दङ्गालीहरू, प्युठानीहरू राप्ती अञ्चलकै भनौँ, राप्ती अञ्चलकै वर्चस्व कायम हुने गरेर हामीले यो वैदिक धर्म परिषद नेपालको यो सम्पन्न भर्खरै सम्पन्न गरेर आएको अवस्था छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भनेपछि यति ठुलो जमात हाम्रो हातमा छ। हाम्रो महासचिव यही जिल्लाको हुनुहुन्छ, उपाध्यक्षज्यूहरू यही जिल्लाको हुनुहुन्छ, केन्द्रीय सदस्यहरू यही जिल्लाको हुनुहुन्छ, अझ भएन भने सङ्गठन विभाग प्रमुखहरू पनि यही जिल्लाको हुनुहुन्छ। प्रशिक्षण दिने यो हामीले नबुझेका कुराहरूलाई यो जनमानसमा हामीले हिन्दू धर्म भने के हो, धेरै यसको शाब्दिक अर्थमा हामी बुझ्न सकेका छैनौँ। त्यो बुझाउनुको लागि पनि प्रशिक्षण दिनुको लागि हाम्रो महासचिवजीले त्यो जिम्मा पाउनुभएको छ, यो वैदिक धर्म परिषद नेपालको महासचिवले। त्यसैले उहाँ पनि यही जिल्लाको हुनुहुन्छ। त्यसकारण अब मलाई के लाग्छ त भन्नुहुन्छ भनेपछि वैदिक धर्म परिषद नेपाल सम्पन्न हुन्छ, सबल हुन्छ, सक्षम हुन्छ भन्ने कुरामा म चाहिँ दुविधा छैन। अब मात्र
अधिकारी ज्योतिष समाजका उपाध्यक्ष हुनुहुन्छ, उहाँले आएर दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
जपेर कीर्तन गर्न नपाउने भयौँ। त्यसैले अब हामीले एउटा हाम्रो सङ्गठन बलियो हुनु जरुरी छ। म एउटा वाम विचार राख्ने सबैलाई थाहा छ व्यक्ति मान्छे हुँ, तर अहिलेको वाम सरकारको नेतृत्वले जसरी क्रिस्चियनलाई भित्राउने काम गरिराख्यो, त्यो भेला गर्यो, त्यो सम्मेलन गर्यो, त्यो अत्यन्त दुःखदायी खेद प्रकट छ। कार्ल मार्क्सले भन्नुभएको छ देशको धर्मलाई फालेर अर्को धर्म ल्याएर कम्युनिस्टले गर्नुपर्छ भनेर भन्नु भएन। माओले पनि भन्नु भएन आफ्नो देशको धर्मलाई छोडेर अर्काको धर्म ल्याएर अर्काको धर्म फिजेर अर्काको धर्म गर्नुपर्छ, अर्काको धर्म मान्नुपर्छ भनेर माओले पनि भन्नु भएन। महात्मा गान्धीले पनि भन्नु भएन। बीपीको समाजवादको बारेमा मैले पनि पढेको छु, हेरेको छु, उहाँले पनि त्यस्ता कुराहरू लेख्नु भएको छैन। जनतालाई स्वैच्छिकले धर्म मान्न दिनुपर्दछ। आज घर घरमा आएर बाध्य भएर टोल टोलमा गएर यो चाहिँ आज धेरै नराम्रो नराम्रो विकृतिहरू चाहिँ हाम्रै ठाउँमा फैलिएको छ। अझ कलाकुन्द कन्दराहरूमा त धेरै भइरहेको छ। तर हामी अझै हतोत्साही निरुत्साही हुनु हुँदैन। त्यसैले म यहाँ धेरै बोल्न भाषण गर्न चाहँदैन। यो नेपाल दाङ जिल्ला ज्योतिष परिषदको स्थापना गर्ने हामीबाटै भएको हो र मैले एउटा माध्यमिक विद्यालयको प्रधान अध्यापक छोडेर एउटा घर आइसकेपछि के गर्ने त अब भन्दाखेरि ज्योतिषको एउटा संस्था खडा गर्नु पर्यो, कम्तीमा पनि पात्रो हेर्न जान्नु पर्यो, तिथि बार नक्षत्र छुट्याउन जान्नु पर्यो भन्ने कुराहरू मनमा लाग्यो र मैले त्यसलाई जागरण गर्नको लागि त्यो ल्याइयो, सञ्चालन गरियो र अहिले भर्खरै हाम्रो अध्यक्ष केशवज्यूलाई हामीले अध्यक्ष बनायौँ, उहाँ गइसक्नु भएको छ। र मैले यहाँहरूसँग सकिन लागेको चौधरीहरूको बड्का नाच, हिन्दूहरूको सोरेटी नाच यो सकिन लागेको छ, विलय हुन लागेको छ। त्यसको लागि मैले एउटा सोरेटी नाचको एउटा सानो गीत यहाँहरूसँग प्रस्तुत गरेर बिदा हुन चाहन्छु। हजुर हजुर हुन्छ, आउँछ पनि बजाउनुहोस्, ठिकै छ। अब यो जब रामचन्द्रज्यूलाई राजा बनाउने भनेर खुसियाली छाइयो, पछि फेरि वनवास जाने भनेर नराम्रो भयो। त्यसैले त्यो कुरालाई मैले लिएको छु। अयोध्याको दरबार झकामकी भयो, रामचन्द्र राजा हुने भए, अयोध्याको दरबार झकामकी भयो भन्ने कुरालाई म यहाँ यही सोरेटी गीतबाट पस्किँदैछु। झकामकी झकामकी अयोध्याको दरबार झकामकी झकामकी।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801349108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस कर्सरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
नेपाल ज्योतिष परिषद जिल्ला शाखा दाङको कोषाध्यक्ष।
समन्वय समिति दाङका कोषाध्यक्ष पदम प्रसाद अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। हामीले उहाँले चाहिँ राम्रो एउटा वक्तव्य दिएर पनि हामीलाई एउटा अलिकति ऊर्जा पनि दिनुभयो है, सबैलाई एउटा हाँस्ने अवसर दिनुभयो। राम्रो चाहिँ उहाँले चाहिँ सोरठी गीत गाएर जानुभएको छ,
जिल्लाभित्र र जिल्ला बाहिरका सम्पूर्ण चाहिँ धर्मप्रति आस्थावान साथीहरू, अब साथीहरूले मभन्दा धेरै अगाडि धेरै कुरा बोलिसक्नु भएको छ। त्यसमा मैले त्यसैलाई पृष्ठपोषण गर्न म चाहँदैन। त म एउटा मेजर कुरा के भन्न चाहन्छु भने नेपाल राष्ट्र सञ्चालन हुनलाई त्यहाँ संविधानको व्यवस्था गरिएको छ, विधानको व्यवस्था गरिएको छ। त्यसै गरी अमेरिका, जापान, रुस लगायतका प्रत्येक राष्ट्रले आफ्नो आफ्नो संविधान र विधि निर्माण गर्न सकेका छन्। त यस विश्वलाई सञ्चालन गर्न पनि जस बेला वेदको उत्पत्ति भयो त्यस बेला एउटा विधान निर्माण गरिएको थियो जुन ब्रह्मवाक्यबाट आएको हो, त्यसैलाई भनिन्छ वेद। यो वेद टोटल ब्रह्माण्डको कानुन हो जुन सर्वे भवन्तु सुखिनः भन्ने सिद्धान्तको आधारमा सबैजना सुखी होउन्, सबै शान्त होउन्, सबैको भलो होस् भन्ने यस्ता विषयवस्तुलाई माध्यम बनाएर मूल प्रिन्सिपल नै बनाएर अलिखित संविधान हो जुन पछि ऋषिहरूले यसलाई लिखित रूपमा उतार्नु भएको भन्ने कुरो सुन्नमा आउँछ पण्डितजीहरूसँग। र अब यहाँ वेद भन्यो, यसको आधारबाट गठन भएको वैदिक धर्म परिषद नेपाल भयो अनि त्यसको भातृ संस्थाको निम्ति अवस्थित यस चाहिँ वैदिक सनातन हिन्दू परिषद भनेर भनिन्छ। त अलिकति एउटा यही भाषणकै क्रममा के पनि कुरा सुन्न आयो भने यसको चाहिँ अलिकति कोअर्डिनेसन भएन, यसको वैधताको विषयमा पनि कुरो आंशिक रूपमा आयो र जुन यसको मेन मूल कानुन वैदिक धर्म परिषदको भातृ संस्थाको निम्ति स्थापित संस्था भइसकेको हुनाले।
जो बेलचुन्डी संस्कृत विश्वविद्यालयको उपलेखा नियन्त्रक हुनुहुन्छ। उहाँले हामी यदि सजग, तपाईँहरू यदि सजग हुनुभयो र हरेक कार्यक्रममा हातमा हात मिलाउनु भयो भनेदेखि हाम्रो संस्कृत विद्यालय पनि सहयोगको लागि जहिले पनि अगाडि बढ्नेछ भन्ने गहकिला शब्द र हामीलाई चाहिँ मार्गदर्शन दिएर जानुभएको छ। यसै यहाँ सम्मान कार्यक्रम छ, जस्तै डडेलधुरा अजमेरू गाउँपालिका वार्ड नम्बर 2 बस्ने जिजोडा टोल बस्ने श्री गगनराज भट्टज्यूलाई, गगनराज भट्टको छोरा तेजराज भट्टज्यूलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका मुख्य अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। भट्टजी आफ्नो प्रमाणपत्र लिनु होला। त्यसै गरी सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका 1 वार्ड नम्बर दमाचौर टोल बस्ने मेघराज शर्माको छोरा श्री गोविन्द प्रसाद शर्माज्यूलाई अध्यक्षज्यू र आजका परम अतिथिलाई अनुरोध गर्छु। खाजा पनि राखिदिनुहोस् है होला। सम्मानको कार्यक्रम अगाडि बढिरहेछ। सम्मान हुनुहुन्छ, उहाँको सहयोगी हातहरू सधैँ अगाडि बढाउनु भन्दै धन्यवाद। यो प्रमाणपत्र दिन अनुरोध गर्छु।
यो दाताहरूले अलिकति सुनाइदिएको
पछि केही मिलाउनु।
दाताहरूलाई सुनाइदिएको नाम सुनेछ गुनासो आएको।
हाम्रो आजको कार्यक्रममा केही दान गर्नुभएको छ। त्यस्तै भीमबहादुर बस्नेत ज्यूबाट रु 105 प्रदान भएको छ। त्यस्तै ठाकुर प्रसाद भण्डारीज्यूबाट 110 रुपियाँ प्रदान भएको छ, उहाँलाई तालीले स्वागत गर्नुहोला। त्यसै गरी बुद्धिराम रावतबाट रु 205, मानबहादुर खड्काज्यूबाट रु 105, दिल्लीबहादुर बुढाथोकी छेत्रीबाट रु 105, उमा पौडेलज्यूबाट रु 105, तेज भट्ट डडेलधुराबाट 505 रुपियाँ प्रदान भएको छ। त्यस्तै पुष्पराज नेपालीज्यूबाट 505 रुपियाँ सहयोग भएको छ, उहाँलाई तालीले सहयोग गरिदिनु होला। त्यस्तै लक्ष्मीप्रसाद घिमिरे गुल्मीबाट आउनु पाल्नुभएका हाम्रो साथीले रु 550 रुपियाँ दिएर जानुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद, तालीले स्वागत गर्नु। त्यस्तै भगवता लामिछानेज्यूबाट पनि रु 120 चाहिँ हाम्रो यो संस्थालाई प्रदान भएको छ। धन्यवाद। अब प्युठानबाट पाल्नुभएका हाम्रा अतिथि सूर्य भूषालज्यूलाई छोटो मन्तव्य दिएर जानुहुन म हार्दिक अनुरोध गर्छु।
यस दोस्रो वैदिक सनातन हिन्दू परिषद नेपाल अभियानको दोस्रो वार्षिक उत्सव समारोहका यस सभापतिज्यू, विभिन्न यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न जिल्लाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व, यस वैदिक सनातन हिन्दू धर्मलाई जोगाइराखौँ, बचाइराखौँ, यसको संरक्षण गरौँ भनेर अन्तरात्मादेखि नै यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय दिदी, आमा दिदीबहिनीहरू, दिदीहरू, साँच्चै हो भनेर चिनिएको देश, हिन्दू धर्मावलम्बी भएको देश, अहिले यस हिन्दू राष्ट्रमाथि अन्य धर्म, विभिन्न धर्मबाट, विभिन्न कोणबाट यो धर्ममाथि विभिन्न किसिमका प्रहारहरू भइरहेका छन्। हामीलाई दुःख लाग्छ, हाम्रो अन्तरात्माले पीडा भोगिरहन्छ। हिन्दूहरूले मान्ने गौमाता माथि विभिन्न किसिमले वधहरू, विभिन्न धर्म, अन्य धर्महरूको व्यक्तिहरूबाट यीहरूमाथि तडपाई तडपाई प्रहार भइरहेको छ र धर्मलाई बचाऊ, धर्म हिन्दू धर्मलाई जोगाउँ, हिन्दू धर्म हाम्रो सनातन धर्म, यसको लागि यस अन्य धर्म, अन्य पाश्चात्य पश्चिमी मुलुकबाट आयातित धर्म क्रिस्चियनहरूबाट जुन किसिमको अहिले यो एउटा के भन्छ जालो सञ्जाल बढिरहेको छ। सायद हामी 50-55 सालतिर बाइबलको प्रचार प्रसारकहरूले साना साना पुस्तिका बोकेर आउँथे, ती पत्र मञ्जुषा कार्यक्रमबाट पठाउँथे, हामी चाख लागेर गर्थ्यौँ। अहिले।
ढिला नगरेरै अगाडि बढाएका छौँ र अब कार्यक्रमको लास्टमा आइपुगेका छौँ हामी। अब यस्तै कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन म वैदिक धर्म परिषद नेपालका सल्लाहकार हरिप्रसाद रजौरीज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित अनि मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित हुनुभएका हिन्दू धर्मप्रति आस्था र विश्वास राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म यो दोस्रो साधारण सभाको पूर्ण सफलताको कामना गर्छु र मन्तव्य दिने क्रममा अघि पनि एकजना साथीले हालाकि म एउटा हिन्दूवादी, एउटा समाज सेवामा संलग्न एउटा व्यक्ति हुँ, तैपनि साधारण सभामा आइसकेपछि म वैदिक हिन्दू सनातन हिन्दू परिषदको केन्द्रीय सल्लाहकार भएका नाताले यस संस्थाको विषयमा आफूले जानेका कुराहरू राख्न उपयुक्त ठान्नुभयो। र सभा एकदम छोटो भइसकेको छ, धेरै आत्तिसक्नु भएको छ र समय पनि छैन। त्यो भावनाले अब धेरै कुरा गर्ने इच्छा त थियो मेरो।
तापनि हामी फेरि पनि एउटा मैले अलिकति खुसी खबर सुनाएँ। प्युठान निवासी सूर्य भूषालजीबाट हामीलाई रु 105 प्राप्त भएको छ। उहाँलाई हाम्रो संस्थाको तर्फबाट धेरै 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 धन्यवाद। त्यस्तै गरी हामीले यो सिट आसन ग्रहणको कार्यक्रम हामी बाँकी नै राखिराखेका छौँ। हाम्रो अतिथिहरू आउँदै हुनुहुन्छ बाटोमा। अहिले फेरि हाम्रो तत्कालै 10 नम्बर वडा जनप्रतिनिधि लक्ष्मी लम्सालज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु र उहाँलाई ब्याज लगाएर खादा ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी प्रमुख अतिथिज्यूलाई सबै चिज हेर्नु पऱ्यो, सबैको समस्या हेर्नु परेको भएको हुँदा हामीले उहाँलाई चाहिँ अलिकति सम्मान साथ सबैले अप्ठ्यारै नमानेर प्रमुख अतिथिलाई हामी बोल्न लगाउनेछौँ र उहाँ
प्रसङ्ग र त्यो शैलीले मैले राख्न सकुला नसकुला, तर मेरो पनि धारणा, म एउटा युवाको पनि धारणा के हो भने हामी हिन्दू धर्मावलम्बी हौँ। हामी जति बाहिर आदर्शका कुरा गरौँला, हामी जति बाहिर देश विदेशका कुरा गरौँला, तर हाम्रो रीति रिवाज, परम्परा र संस्कृतिलाई हामीले त्याग्न सक्दैनौँ। मैले एउटा ज्वलन्त उदाहरण हिजो आजको मात्रै दिन चाहन्छु यहाँहरूको माझमा। एकजना मेरो नजिकको एकजना साथी विदेश जानुभएको थियो। उहाँको बुवा यहाँ स्वर्गीय हुनुभयो। स्वर्गीय भइसकेपछि उहाँ झन्डै झन्डै 1.5 वर्षपछि आउनुभयो। उहाँको दाइ भाइ, उहाँको परिवारहरूले उहाँको एउटा हिन्दू संस्कार अनुसारको कर्मकाण्ड पुरा गरिसक्नु भएको थियो। पछि उहाँ 1.5 वर्षपछि नेपाल फर्किसकेपछि उहाँले हाम्रो रीतिरिवाज धर्म संस्कार अनुसारै फेरि उहाँले गर्नुपर्ने कर्मकाण्ड 1.5 वर्षपछि पनि आएर गर्नुभयो। हामी बाहिर बस्छौँ, मिठो खान्छौँ, बाहिरको दुनियाँसँग रम्यौँ होला, तर अन्ततोगत्वा हामी हाम्रो संस्कार, हाम्रो रीतिरिवाज र परम्परासँग विचलन हुन सक्दैनौँ, हामी टाढिन सक्दैनौँ। हाम्रो समाज यति जबरजस्त र बलवान छ, तर पनि फेरि हामी के छौँ भने यसरी बस्दा, यसरी कुराकानी गर्दा बडो त्यो कुरालाई आत्मीयतासँग लिएको, तर बाहिर निक्लेपछि फेरि आडम्बरी आफ्नो खालको पन, आफ्नो खालको गुणहरू देखाउन सक्छौँ, थाल्छौँ। समादरणीय उपस्थित महानुभावहरू, म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, नमन गर्न चाहन्छु, हामी हाम्रो धर्म संस्कारप्रति इमान्दार हौँ, हामीले हाम्रो रीतिरिवाजप्रति इमान्दार हौँ। र यदा कदा अहिले चाहिँ म पनि अलिकति कन्फ्युजमा थिएँ वास्तवमा, आदरणीय अग्रज सल्लाहकारज्यूहरूबाट, कार्य समितिका अग्रजहरूबाट कुरा आयो, जस्तो यो यसका चाहिँ विभिन्न शाखा उपशाखा धारा उपधाराहरू जस्ता छन् भन्ने खालको कुराहरू आयो। यो वास्तवमा यदा कदा अलिकति कन्फ्युज भएको, भ्रम भएको रहेछ हामीहरूमा पनि, हामीले बुझ्न सकेका पनि रहन्छौँ। हामी सम्पूर्णको सार तत्त्व निष्कर्ष भनेको हामी हिन्दू राष्ट्र चाहन्छौँ, हिन्दू धर्म चाहन्छौँ, हिन्दू संस्कार चाहन्छौँ, त्यही नै हाम्रो निष्कर्ष र हाम्रो चाहिने एउटा फाइनल बिन्दु रहेछ। जसरी नारायणपुर उद्योग वाणिज्य सङ्घलाई आज यो कार्यक्रममा यत्रो विद्युत व्यक्तित्वहरूको माझमा म एउटा उमेरले यहाँहरूका माझमा सानो हुँ, तर संस्थालाई जुन खालको यहाँहरूले सम्मान गर्नुभयो यो प्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु, अत्यन्त नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र म आज यहाँ आएर यो संस्थाको आजीवन सदस्य बन्ने पनि एउटा मलाई अवसर आयो, यसप्रति म गौरवान्वित छु, अत्यन्त हर्षित ठानेको छु मलाई। र नारायणपुर उद्योग वाणिज्य सङ्घ र व्यक्तिगत तर्फबाट यो संस्थाको उन्नति, प्रगति र समृद्धि, यो संस्था भन्ना बित्तिकै हिन्दू राष्ट्रका को मतलब वकालत गर्ने, हिन्दू धर्मको संरक्षण गर्ने मामलामा नारायणपुर उद्योग वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट कुनै किसिमको कमी कमजोरी रहने छैन, मेरो उल्लेखनीय भूमिका रहनेछ भन्ने भनाइ राख्दै सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई पुनः नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। समादरणीय उपस्थित महानुभावहरू, मेरो कार्यव्यस्तताका कारणले मलाई जानुपर्ने भएका, बाहिर जानुपर्ने भएको कारणले, अर्को कार्यक्रममा मिट गर्नुपर्ने भएका कारणले म यहाँहरूका माझ यही माइक्रोफोनबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सक्दो सहयोग गर्ने बाचा गरेर जानुभएको छ र उहाँका बाचा सधैँ अगाडि बढ्नेछन् र उहाँले बाचा गरेका पुरा गर्नुहुनेछ र हिन्दू राष्ट्रको लागि सधैँ यस नारायणपुरबाट उहाँले पदम सरी मैले एकछिन शब्द भुलेँ, अगाडि बढ्नुहुनेछ र उहाँले जति खेर भए पनि यो संस्थालाई जोगाउने प्रतिबद्धता गरेर जानुभएको छ, उहाँलाई धन्यवाद। अब हामी मन्तव्य क्रम जोड्दै गर्दा आजीवन सदस्य सल्लाहकारज्यू उहाँलाई खिम प्रसाद खरालजीलाई आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो वार्षिक उत्सवका सभापति महोदय, प्रमुख अतिथि पुरुषोत्तम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण विद्वान वर्गहरू, जिल्ला जिल्लाबाट आउनुभएका वैदिक सनातन धर्मप्रतिका आस्थावान साथीहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू, एउटा कुरा मलाई चित्त बुझिराखेको छैन। शनिबारको शनिबार यहाँ नाचगान हुन्छ भने यो त वर्ष दिनमा एक दिन मात्रै हुन्छ। यो के डिस्टर्ब गर्नु, के नाच्नु हो, के सुन्नु पनि पर्यो कमसेकम, कसले के बोल्छ भनेर सुनिन पर्नेमा यो गन्केको गन्कै छ नाच। यसमा मेरो अलि चित्त बुझेको छैन। नाच्ने दिन त फेरि आउला, तर साधारण सभा फेरि आउन एक वर्षपछि मात्रै आउँछ। अब सुनाउने पनि होला, विद्वान वर्गहरू सबै जानुभयो, उहाँहरूलाई त सुनाउनु जरुरी छैन। हामीभन्दा उहाँहरू विद्वान हुनुहुन्छ, जान्नु भएको छ, त्यो आफ्नो व्यस्तताका कारण जानुभयो, त्यो आफ्नो ठाउँ छ। यहाँ अब दिदीबहिनीहरू नाच्ने लाग्नु भएको छ, कसले कुरो बुझ्ने हो र के कुरो हामीले बुझ्नु?
गरी हामीले चाहिँ वक्तव्यकै क्रममा अगाडि बढाइरहेका छौँ। अब वक्तव्य क्रममा घोराही उपमहानगरपालिका वडा नम्बर 10 का वडा सदस्य लक्ष्मी लम्सालज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य समस्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सल्लाहकारज्यूहरू, सम्पूर्णमा मैले मेरो वडाको तर्फबाट सबलाई मेरो नमस्कार। अब अग्रज हाम्रा विद्वानज्यूहरूले सबै कुरा भनिसक्नु भएको छ, म धेरै पछाडि आएँ, त्यसकारणले शुभकामना मात्रै दिन चाहन्छु। अब जे चिज पनि विषयगत हुने रहेछ, किनभने विद्वानहरूले भन्दा किताबका कुराहरू भन्नुहुन्छ, नेताजीहरूले भन्दा राजनीतिका कुरा गर्नुहुन्छ। अब म चाहिँ वडाबाट आएकी छु होइन, म योजनाका कुरा गरौँला थोरै, किनभने यो रमझम करिब करिब एक वर्ष अगाडिदेखि साप्ताहिक भजन कीर्तनहरू चलिराखेको छ। यो ठाउँ साँघुरो पनि भइराखेको छ, एकदम साँघुरो भएको छ। त्यस कारणले मैले वैदिक सनातन धर्मको नाममा जो हाम्रो कार्यक्रम भइरहेछ यसलाई के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने अब यो धर्मशाला सानो भयो, सानो हल भयो, यसलाई ठुलो गराउनलाई हाम्रा विद्वान अग्रजहरूले सल्लाह के दिनुहुन्छ, यसलाई अलि ठुलो बनाएर, अग्लो बनाएर, अर्को तलो दुई तलासम्म बनाएर, माथि पनि व्यवस्था बस्ने खालको गराएर गराउन सक्यौँ भने पक्कै पनि हाम्रो यो घोराही उपमहानगरपालिका 10 को सौन्दर्य राम्रो होला। यति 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 गराएर राम्रो देखिँदैन, राम्रो हल बनायो भने राम्रो होला भन्ने आशा राखेकी छु, अनुरोध पनि गर्छु। यो कुरो माग्नको लागि धर्मशाला चाहियो यो ठाउँमा भन्नको लागि वैदिक सनातन धर्मले एउटा निवेदन दियोस् वडा कार्यालयमा, केही न केही बजेट पार्ने कोसिस गरौँला भन्ने आशा राख्दै, किनभने एक्लै एक्लै हिँड्ने काम नगर्नु होला, वडासँग समन्वय गर्नुहोला भन्ने आशा राख्दै यो वैदिक सनातन धर्मको दोस्रो साधारण सभा भएकोमा यहाँहरूको उत्तर उत्तर यो सनातन धर्मको उत्तर उत्तर प्रगति होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हवस् त, सबलाई मेरो नमस्कार।
उहाँ हाम्रो टाइममा आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ शङ्कर पाण्डे, पूर्व सांसद, हिन्दू राष्ट्र नेपालका अभियानकर्ता। उहाँलाई हामी सबैजनाले धैर्यतापूर्वक सुनिरहेका थियौँ। उहाँलाई दुई शब्द बोल्नको लागि अनुरोध गर्छु र त्यस्तै वक्तव्यको कार्यक्रममा, मन्तव्यको कार्यक्रममा मैले हाम्रा चाहिँ शङ्कर पाण्डेज्यूलाई दुई शब्द
भन्छु मैले भन्दाखेरि बचपनदेखि मलाई सानैदेखि पढाउनु भएको उहाँको के भन्छ यो धुलो पैतलवार चलिराखेको म यसरी एउटै जिल्लामा बसेको, एउटै स्कुलमा पढाएको, मलाई पढाउनु भएको गुरु कहिले पनि छोड्नुहुन्न। त्यस कारण जाउँ बाबु, तिमी पनि एउटा पुजारी मान्छे, आलमदेवीको पुजारी हो हामीहरू पुरानो। त्यस कारण त्यो आधारमा यो ठाउँमा आउनु पाउँदा मलाई यहाँका जति पनि हाम्रा धर्म विशेष यो वैदिक हिन्दू धर्मका हुनुहुन्छ सबहरू, उहाँहरूको लागि म धेरै धेरै धन्यवाद दिँदछु। म एउटा सानो मगरको छोरो भए पनि मलाई धर्मप्रति धेरै आस्था हुन्छ, केही गर्न नसके पनि ज्ञानहरू पाइन्छ जाँदा, अरूभन्दा केही चिजको लागि ज्ञानको लागि यहाँ आइपुगेँ। त्यसको लागि धेरै धेरै यहाँका यो मन्दिर समिति सम्पूर्ण यहाँका यो दाङको ठाउँको जो जति पनि बासिन्दा हाम्रो नेपालवासीहरू, यो शान्ति होस्, हिन्दू धर्म हाम्रो यो जागोस् भन्दै म यो दुईटा शब्द राख्दै म केही नबोल्दै यो मेरो यो दुई शब्द यहाँ स्थगित गरेँ। जय हिन्दू राष्ट्र।
श्री रविन्द्र बस्नेतज्यू यहाँ आउनुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु हुन म र ब्याज लगाइदिन म साथीहरूलाई अनुरोध गर्छु। अब हाम्रो कार्यक्रम अब अलिकति अगाडि बढिरहेको छ, सबैजना आत्तिरहेका पनि छौँ, किनभने हामीले गुरुलाई हामीलाई चाहिँ अलिकति पर्खनु पर्यो। त्यसै कारणले म चाहिँ विश्राम नलिकन रविन्द्र बस्नेतज्यूलाई दुई शब्द बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
आज यस्तो कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी लाग्छ मलाई, तर अलिकता कहाँनिर दुःख लाग्छ भन्दाखेरि जब जब धर्मका कुराहरू उठ्छन् देशमा तब यो युवाहरूलाई हामीले समेट्न नसकेको जस्तो देखिन्छ कि। अब अलिकता ऊर्जात्मक हिसाबले जाने हो भने युवाहरूलाई नपक्रेर विद्यालयमा विद्यार्थीहरूलाई हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो विज्ञानको बारेमा जबसम्म पाठ्यक्रम लागू गरेर जबसम्म तिनीहरूलाई यो ज्ञान हामीले बुझाउन सक्दैनौँ, हामी बाहिर बाहिर बोलेर हामीले बचाउन गाह्रो छ। आज हेर्नुहोस्, सरस्वतीको वन्दना कुनै स्कुलमा हुन्न, कोही कोही एकाध होला, कतिको बुझ्नु भएको छ यहाँहरूले। यहीँनिर तपाईँहरूको नारायणपुरको ठुलो स्कुल छ, सरस्वती वन्दना हुन्छ कि हुन्न गुरुहरू? कोही हुनुहुन्छ यहाँको टिचरहरू? बिहान प्रार्थना हुने बेलामा सरस्वतीको वन्दना हुन्छ कि हुँदैन? सरस्वतीको मूर्ति मन्दिर छ कि छैन? त्यहाँ पूजाआजा हुन्छ कि हुँदैन? त्यहाँ घण्टसँग बज्छन् कि बज्दैनन्? त्यहाँ बच्चाहरूले टिका लगाउँछ कि लगाउँदैन? पहिलो प्रश्न। नजिक भएकोलाई सुधारो, टाढा जानु पर्दैन। अनि नजिकमा बोर्डिङ स्कुल छ यहाँ 3-4वटा नारायणपुरमा, तिनीहरूमा सरस्वती वन्दना हुन्छ कि हुँदैन? योग साधना हुन्छन् कि हुँदैनन्? धर्म संस्कार परम्परा राष्ट्रियताको बारेमा पढाइ हुन्छ कि हुँदैन? धर्म मात्र होइन, राष्ट्रियता पनि सकिन्न। आइए पास गर्ने, ए प्लस ल्याउने, विदेश पठाउने। हाम्रा छोराछोरीहरूलाई सबैलाई विदेश पठाउन लाग्यो, देश कसले बनाउने? यो विडम्बना छ। समय छोटो छ, म त्यही पनि सम्बोधन गर्न थोरै पनि मैले अवसर प्राप्त मलाई दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै, कुरा धेरै छन् तर यो यात्रालाई अझ फराकिलो ढङ्गले म भन्छु विद्यालय कलेजमा जाने गरी हाम्रो प्रोडक्ट त्यहाँ हो। त्यो
जो योग गुरु हुन्छ, वास्तवमा योग र धर्म नङ र मासुको सम्बन्ध जस्तो लाग्छ मलाई। यदि योग राम्रो छैन भनेदेखि त्यहाँ धर्म पनि हुँदैन। योगले मान्छेलाई धैर्यता सिकाउँछ, सुशासन सिकाउँछ र स्वस्थ हुन सिकाउँछ। धर्मले पनि त्यही सिकाएको छ, हाम्रो वेद हाम्रा ग्रन्थहरूले पनि त्यही सिकाएको छ र उहाँले असाध्यै राम्रा कुराहरू दिएर जानुभयो। वास्तवमै हामी आफै बुढाहरू मात्रै कराएर हुँदैन, हामी विद्यालयदेखि नै बच्चादेखि नै चाहिँ उनीहरूलाई चाहिँ यो शिक्षा दिनुपर्छ भन्ने एउटा चाहिँ राम्रो सुझाव। शिवकुमार गौतमज्यूले दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
तपाईँको अधिकार लिनलाई हामीले हरेक अभियानहरू चलाउनुपर्छ। यो पनि एउटा ठुलो अभियान हो। हरेक ठाउँ प्रचार गर्नुपर्छ, कुना कन्दरासम्म जानुपर्छ, चिया पसलमा पनि यिनी गफ उठ्नुपर्छ, हिन्दू राष्ट्र बन्नुपर्छ भनेर। हाम्रो मान्यता यो हो। बाटोमा हिँड्दा पनि हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। जबसम्म नेपालमा हिन्दू राष्ट्र हुँदैन तबसम्म न त इसाई, न त मुस्लिम, न त अन्य यिनी सानातिना झुन्ड झुन्ड भएका संस्थाहरू 134 कति संस्थाहरू छन् नेपालमा।
अहिले पनि तपाईँहरू देख्नुहुन्छ कतै ओम शान्ति, कतै हिन्दू जागरण, कतै हिन्दू सनातन, कतै वैदिक, यस्तै यस्तै, कतै राधे राधे, अद्वैत, द्वैताद्वैत, के के थुप्रै थुप्रै संस्थाहरू छन् र कतै ज्योतिषी, कतै शिवसेना नेपाल। आखिरी उद्देश्य एउटै छ, के हो भन्दा हिन्दू राष्ट्र बनाउने, यो देश हिन्दू राष्ट्रमय हुनुपर्छ भन्ने बनाउने। तर हामी फरक बाटोबाट किन गएका छौँ त? पश्चिमबाट गए पनि त्यही केन्द्रमा पुग्नुपर्ने, पूर्वबाट आए पनि त्यही केन्द्रमा पुग्नुपर्ने, तर पनि यो बाटोलाई किन हामी फरक बनाएको छौँ भन्ने विषयवस्तु हामीले बुझेका छैनौँ। हामी त यसमा लाग्यौँ भने आत्मसफा हुन्छ, मोक्ष प्राप्ति गऱ्यौँ भने एउटा भनेको छ, अर्कोले के भनेको छ हामीलाई चाहिएन। हामी त मन मात्रै शान्त गऱ्यौँ भने मन पनि शान्त हुन्छ भन्ने हामीमा त्यो भरम छ, त्यो हुँदैन। अधिकार गुमिसकेपछि हामी त्यो अधिकार उठाउनुपर्छ। त्यो उठाउनलाई हामी जाति अनि पार्टी, यो दुईटा शब्द छन् नेपाललाई बिगार्ने। एउटा जाति छ, एउटा पार्टी छ। हामी हिन्दू हो भने जाति र पार्टीलाई छोड्नुपर्छ, त्योभन्दा माथि उठ्नुपर्छ। जाति र पार्टीभन्दा जब हामी माथि उठ्दैनौँ तबसम्म नेपालमा हिन्दू राष्ट्र स्थापना हुन सक्दैन। हामी फलानो हलानो, तल्लो जाति उपल्लो जाति, यिनी जातिहरूमा विभाजन गराइदियो कसले? हाम्रा अग्रज राज्य चलाउने नेताहरूले हो। उनीहरूले गरेका नालायकपन हामीले त्यो बुझेनौँ, दाइ भाइमा झगडा गऱ्यौँ, जाति।
म हाम्रा अतिथि शङ्कर पाण्डे, पूर्व सांसद अर्थात् हिन्दू राष्ट्र नेपालका अभियानकर्ता शङ्कर पाण्डेज्यूलाई दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्छु।
नमस्कार गर्ने जाँगर पनि छैन हामीसित, होइन? नमस्कार। मलाई लाग्छ तपाईँहरू सुन्ने मनस्थितिमा हुनुहुन्छ। समय ढिलो भइसकेको छ, ठिक ठिक समयमा काम गर्न हामीले सिकेका छैनौँ। म आउँदा आउँदै बाटामा यो कार्यक्रममा परेको छु। खास गरेर भोलि 10 बजेदेखि हुने एउटा प्रशिक्षण कार्यक्रमको लागि म यहाँ आइराखेको छु। तपाईँहरू सबै यहाँ हुनुहुन्छ, धेरै धेरै जिल्लाबाट आउनु भएको छ, 2-3 दिनदेखि यहाँ बसिराख्नु भएको छ, धर्मप्रति चासो लिनुभएको छ भनेर यहाँ साथीहरूले भन्नुभयो। र यो कार्यक्रममा म सरासर बसबाट उत्रिएर यहाँ आइपुगेको छु। अलिकता फरक कुरा तपाईँहरूले सुन्नुहुन्छ र विशेष गरेर केही कुरा सुन्न पर्ने, जान्न पर्ने र हामीले गर्न पर्ने यो सिद्ध्याएर पुरै पाठ्यक्रम सब ठिकठाक गरेर लिएर आएको, त्यही पढेर आउनेहरूले गरेको काम हो। जसले जे जान्यो त्यही गर्ने त हो नि, जसले जे जान्यो जे सिकायो त्यही गर्यो, कसैको दोष छैन। हामीले निराश हुनुपर्ने कुरा छैन। हिन्दू राष्ट्र नेपाल सनातन हिन्दू राष्ट्र हो, रहिरहन्छ। तपाईँ हामी छटपटिए पनि रहन्छ, लडे पनि रहन्छ, मरे पनि रहन्छ, यत्तिकै सुते पनि रहन्छ। प्रकृतिले आफ्नो नियम आफै पालन गरिराखेको हुन्छ। तपाईँ हामी जन्मनभन्दा पहिला आमाको स्तनमा पुरा 10 धारा दुध लागेको हुन्छ। अब तपाईँ हामीले गरेर भएको हो, उसले परमात्माले आफै बनाउँछ। सारा कुरा भइराखेको छ, हुन्छ, विश्वास गर्नु भइराखेको छ। तर तपाईँ उल्टो हावा बग्ने हो कि सुल्टो हावा बग्ने हो, त्यो निर्णय तपाईँ आफूले गर्नु। उल्टो दगुर्नु भयो भने हावा एकातिर लाग्छ, त्यसै गरी उल्टो गतिर गयो भने त्यो हावाले धुलो हान्छ, ऊ गर्छ, के गर्छ, सारा गर्छ। सुल्टो हिँड्नुभयो भने अलिकता सजिलो। इतिहासको कालखण्डमा नालायक नागरिकहरू हुने हो, हामी आफू नालायक नागरिक हुने हो, या त देशप्रति माया गरेका यो देशलाई पनि समृद्ध गराउनका लागि तयार भएका, एकले अर्कालाई मिलेर काम गर्न चाहने यस्ता सभ्य नागरिक थिए भनेर प्रमाणित गर्ने हो। त्यो दिन आइराखेको छ। तपाईँ हाम्रो परीक्षाको कुरा हो, यो हाम्रो परीक्षाको कुरा हो। अब परीक्षामा उत्तीर्ण हुने हो, अव्वल दर्जामा जाने हो या परीक्षामा फेल हुने हो, त्यो तपाईँ हाम्रो कुरा छ। हामीलाई अहिले आफैले बोलेका कुराहरूले बाँधिराखेको छ। एक ठाउँमा गयो हिन्दू राष्ट्र गयो भनेर भाषण गर्यो, अर्को ठाउँमा गयो भने त्यही भन्नु पऱ्यो, अर्को ठाउँमा गयो त्यही भन्नु पऱ्यो, अर्काले भन्यो। अहिलेको कुरा के हो? मान्छे बोलायो, आसन ग्रहण गरायो, भाषण ग्रहण गरायो, आसन गर्यो, भाषण गर्यो। जतिजनाको आसन भयो, जतिजनाले भाषण गर्यो तिनलाई त्यो कार्यक्रम ठिक भयो। जतिजनाको आसन भएन, जतिजनाले भाषण गर्न पाएन तिनीहरू गयो, यो कार्यक्रम खत्तम, बेकारको कुरो, यो त्यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो भनेर यहाँबाट उता निक्लिएर जाए। त्यही होइन? यो के हो भने अङ्ग्रेजको साम्राज्यवादको डिभाइड एन्ड रुलको, डिभाइड एन्ड रुल, मान्छेलाई फुटाऊ अनि फुटाएर राज्य गर भन्ने उनीहरूले सिद्धान्त प्रतिपादन गरे। लर्ड मेकालेले नयाँ शिक्षा योजना प्रतिपादन गरे अनि त्यो फुटाऊ र राज्य गर भन्ने एउटा चाहिँ विकृति र नयाँ शिक्षा, मोडर्न एजुकेसन भन्ने त्यो चाहिँ नि गलत कुरा सिकाएर हामीलाई धेरै पहिलादेखि बिगारिराखेको छ। अब नयाँ सङ्गठन गर्ने भन्छौँ हामीले, एउटा सङ्गठन एक ठाउँमा खुल्यो, दोस्रो सङ्गठन अर्को ठाउँमा खुल्छ। त्यो सङ्गठन गरेर के हुन्छ? यो सङ्गठन कागजमा सङ्गठन गरेर के हुन्छ? तपाईँ सिडिओ कहाँ जानुहोस् अनि दर्ता गर्नु, सिडिओले जे जे भन्छ त्यही त्यही मानेर गर्नु। त्यहाँभन्दा एक अक्षर बाहिर जानु पनि पाउनु, यता जानु पनि पाउनुहुन्न। पाउनुहुन्छ? हाम्रो यो संस्था हिन्दू राष्ट्रका लागि हो भनेर लेख्नु पाउनुहुन्छ? पाउनुहुन्छ? पाउनु। जसले मैले घुमाइ घुमाइ यसो यसो गरेर के के गरेर उसले जे भन्छ त्यही गर्ने। फेरि यसो अलिकता चल्यो भने उसले बन्द गरिदिनु पाउँछ? पाउँदैन। यस्ता गतिविधिले हामी पार लाग्नेवाला छैन। पार लाग्ने कुरा धेरै सजिलो छ, धेरै सजिलो छ, सरल छ। म निराश गराउन्न र म पूर्ण आशावादी छु, पूर्ण विश्वस्त छु। नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्रै रहिरहन्छ, तर हिन्दू राष्ट्रको परिभाषा गर्नुपर्छ। हामीले भन्यौँ नि, गणतन्त्र चाहियो, के लोकतन्त्र चाहियो, लोकतान्त्रिक गणतन्त्र चाहियो, सङ्घीयता चाहियो, फलाना ठाउँमा राजधानी चाहियो, फलाना ठाउँमा राजधानी चाहियो। बस घर घरमा झगडा छ कि छैन? यहाँले दाङमा ल्याइ पुर्याएपछि फेरि है त्यहाँ उसको घरको नजिक ल्याउनु पर्यो, उसको घरको नजिक ल्याउनु, उसको घरको नजिक, त्यसको घरका नजिक ल्याएर राख्यो। यो बदमास हो, कसैले नेतृत्व गरेर ल्यायो भने बदमास हो, यसले आफ्नै घडेरी बेच्यो त्यहाँ ल्याएर राखेर। यो झगडामा हामीलाई फसाइदिएन। नेपाल एउटा
पाण्डे जो पूर्व सांसद हुनुहुन्छ, उहाँले असाध्यै सबैको चाहिँ मर्मस्पर्शी राख्यो भने मात्रै हामी केही अगाडि बढ्न सक्छौँ, हाम्रो सङ्गठन मजबुत हुन्छ।
फुलपाती सेलाएर जाने, फुलपाती सेलाएर।
होइन भनेदेखि भित्र राम मुखमै राम राम बगलीमा छुरा भयो भनेदेखि त्यो कहिले पनि सफल हुँदैन भन्ने किसिमको महान बाणी हामीलाई दिएर जानुभएको छ। उहाँका शब्दहरूलाई सबैले अनुसरण गरौँ। यसै क्रममा म अब हामी चाहिँ हाम्रो कार्यक्रमतर्फ जान्छु। हाम्रो एकजना साथी होमबहादुर डिसीज्यूले एउटा गीत लिएर आउनुभएको छ अरे, उहाँले आफ्नो गीत अगाडि आएर सुनाइदिनु हुन।
अधर्मीले तान्दैछन् बलगरी। सनातन हिन्दू धर्म हराउँदै गाछ, सनातन हिन्दू धर्म हराउँदै गाछ। पराईले हाम्रो देशमा जाल बुनिराछ, पराईले हाम्रो देशमा जाल बुनिराछ, जाल बुनिराछ। आयो कली थपक्कै बली, पापीले मचाछन् खलबली। हे दैव के हुन लाग्यो, अधर्मीले तान्दैछन् बलगरी। हे दैव के हुन लाग्यो, अधर्मीले तान्दैछन् बलगरी। कहाँ गयो पुरेत बाजे धर्म गुरुहरू, कहाँ गयो पुरेत बाजे धर्म गुरुहरू, किन बस्यौ चुप लागि हेरी टुलु टुलु, किन बस्यौ चुप लागि हेरी टुलु टुलु, हेरी टुलु टुलु। आयो कली थपकै बली, पापीले मचाछन् खलबली। हे दैव के हुन लाग्यो, अधर्मीले तान्दैछन् बलगरी। हे दैव के हुन लाग्यो, अधर्मीले तान्दैछन् बलगरी।
दीर्घा टोल बस्ने श्री गणेश प्रसाद पाण्डेको छोरा श्री शङ्कर प्रसाद पाण्डेज्यूलाई
कालीगण्डकी 4
कालीगण्डकी कति? 4। अलिकति यहाँ प्रसाद पाण्डेज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म हाम्रा अध्यक्षज्यूलाई हार्दिक
गरेसम्म कागजमा गएर बस्नु।
पछि सुधार त्यसलाई सुधार। यसै गरी सम्मानकै कार्यक्रममा स्याङ्जा जिल्ला श्री आलमदेवी गाउँपालिका 2, यो पनि सुधार गर्नुपर्ने भयो। कालीगण्डकी 2 गाउँपालिका वार्ड नम्बर 2 टोलको नाम यहाँ लेखिएन, बस्ने श्री जयबहादुर सिंह राणाको छोरा श्री लीला सिंह राणाज्यूलाई यो सम्मान पत्र दिएको छ। यो सम्मान पत्र प्रदान गर्नलाई म अध्यक्षज्यूलाई अनुरोध गर्छु। अब हामी लगभग कार्यक्रमको अन्ततिर गएका छौँ। अब हामी कार्यक्रमको अन्ततिर जानुभन्दा पहिले धन्यवाद ज्ञापन गर्नको लागि वैदिक सनातन हिन्दू परिषद नेपालका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सूर्यभक्त गुरागाईज्यूलाई म हार्दिक अनुरोध गर्छु।
हजुर सबैलाई विभिन्न किसिमका सुझावहरू हामीले प्राप्त गरेका छौँ र ती सुझावलाई हामीले सङ्कलन गरेर यहाँ राखेका छौँ र तिनी सुझावहरूलाई हामी बैठक बसेर समितिले, कार्य समितिले बैठक बसेर अनि त्यसलाई हामीले चाहिँ मनन गर्नेछौँ, अध्ययन गर्नेछौँ। संस्था एउटै हुनुपर्ने, भवन निर्माणको यो वैदिक सनातन हिन्दू परिषद नेपालको भवन निर्माणको लागि विभिन्न किसिमका सुझावहरू हामीले प्राप्त गरेका छौँ लगायत अनि हामीलाई पनि यस संस्थामा वैदिक सनातन हिन्दू परिषद नेपालमा आबद्ध गराउनुहोस् भन्ने खालका बाहिर जिल्लाबाट आउनुभएका हाम्रा साथीहरूले, हाम्रा शुभचिन्तकहरूले यिनी कुराहरू पनि राख्नु भएको छ, जसलाई मैले टिपेर राखेको छु र हामी कार्य समितिमा यी सबै बुँदाहरूलाई राखेर छलफल गर्नेछौँ। अब समय हामीसँग साह्रै छोटो भएको हुनाले अब हामी आयोजक मित्रहरूले, आयोजक साथीहरूले यहाँहरू उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई हुनसक्छ आसन ग्रहणकोमा कुनै किसिमको कमी भयो होला, बसाइमा कमी भयो होला, चिया नास्ता आदि इत्यादि कमी भयो, पक्कै पनि हामीले उचित समुचित व्यवस्थापन गर्न पक्कै सकेनौँ भने जस्तो पक्कै भएको छैन होला। यसका लागि वैदिक सनातन हिन्दू परिषद हाम्रो संस्था र व्यक्तिगत रूपमा म पनि यसको सदस्यको नाताले यहाँहरू सबैसँग क्षमा माग्न चाहन्छु र हामी सनातन हिन्दू परिषद नेपाल र व्यक्तिगत मेरो तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भर्खरै हाम्रो रोल्पाबाट एकजना साथी आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। लीलाध्वज आचार्यजी, लीलाध्वज आचार्यजी भित्र आइदिनु होला। पनि अब भइसकेको छ।
ल सभापति सर,
अब यो आजको कार्यक्रमलाई
विधिवत रूपमा
विधिवत रूपमा समापन गरिदिनु हुन र आफ्ना गहकिला मन्तव्य व्यक्त गरिदिनु हुन आजका सभापति यस वैदिक सनातन हिन्दू परिषद नेपालका अध्यक्ष श्री दधिराम शर्मा भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस हाम्रा प्रमुख अतिथि गइजानुभएको छ, उहाँलाई काम बिर्सिले आएका विशिष्ट अतिथि हिन्दू धर्मका अभियन्ता, जब तक हिन्दू धर्म कायम हुन्न, हिन्दू राष्ट्र कायम हुन्न, तब तक मैले गोडामा चप्पल लगाउने छैन, जुत्ता लगाउने छैन भनेर प्रतिज्ञा गरेर नेपाल भ्रमणमा हुनुहुन्छ हाम्रा सामु शङ्कर पाण्डेज्यू, उहाँ पूर्व संसद पनि। यस्ता यस्ता हाम्रा गुरुहरू हामीहरूले भेटाएका छौँ, पाएका छौँ र धेरै साथीहरूले केही केही कुरा शङ्का गर्नुभएको त्यसमा केही शङ्का छैन। वैदिक धर्म परिषद नेपालको पहिलो कार्यकालमा 120 गाईको कैलालीमा मार्दाखेरि हाम्रो वैदिक धर्म परिषदले जागेर उठेर अभियान चलाउन भनेर नभनेको भएर म त्यस संस्थाको उपाध्यक्षका नाताले मलाई सहन नभएर मैले कार्य समितिमा मेरो अध्यक्षतामा यसको भातृ संस्था मैले गठन गर्छु, मलाई अनुमति चाहियो भनेर वैदिक धर्म परिषदबाट पारित गराएर वैदिक सनातन हिन्दू परिषद गठन गरेर हामीले राष्ट्रव्यापी अभियान चलाएका छौँ। आज धेरै उपस्थित हुन सक्नु भएन, हाम्रो 15 जिल्लामा गठन भएको छ। त्यसकारण यहाँहरूले पनि केही शङ्का नमानेर 25 वर्ष भएको वैदिक धर्म परिषद नेपाल छ भने यो 2 वर्षमा छ। उसलाई पनि अहिले 200 जना आजीवन सदस्य मैले अन्तबाट ल्याएर थप गरेर त्यसलाई बलियो बनाएर राखेको छु। यदि यो हिन्दू सनातन हुन्न थियो भने तिनी 200 जना आजीवन सदस्य उहाँका केन्द्रीय पदाधिकारीहरू त्यो वैदिक धर्म परिषदमा अहिले उहाँहरू हुनुहुन्न थियो। आफ्नो आफ्नो ठाउँबाट कसले कति गर्नुपर्छ कामले देखाउँछ।
वैदिक सनातन लेख्नुहोस् न। यहाँ
उहाँहरूलाई अर्कोबाट एकता हौँ भनेर
बिचमा लेखिदिनु।
हामीलाई शिवसेनाले एकता हुन पहल गरे भनेको छ, हिन्दू स्वयंसेवकले भनेको छ, हामीसँग एक साथमा हौँ भन्ने धेरै छन्। हामीले के भनेका छौँ, वेद भनेको मूल जड हो, वेदको छाता मुनि आएर सबै समावेश हौँ, एक भएर जाउँ भन्ने हाम्रो आह्वान यही नै छ, यही रहने पनि छ। र धेरै जिल्लाबाट आउने र यहाँका हाम्रा बुद्धिजीवीहरू हाम्रो कार्यक्रम सम्पन्न हुन जाने बस्नुभयो, पत्रकारहरू धेरैजनाहरू। र यहाँहरूलाई मेरो तर्फबाट वैदिक सनातन हिन्दू परिषद नेपालको तर्फबाट आश्वासन दिलाउन चाहन्छु। वैदिक धर्म परिषदले भातृ संस्कार रूपमा स्वीकार गर्दैन भने यसलाई मैले दर्ता गराएर राष्ट्रको अभियानमा अवश्य नै मैले जानेछु भन्ने यहाँको साथ प्रतिज्ञा गर्छु। र यो हामी बिचमा पर्छौँ कि भनेर कसैले शङ्का नगरिदिनु हुन पनि अनुरोध गर्छु। हाम्रो वैदिक सनातन हिन्दू परिषदका 45 जना आजीवन सदस्यलाई मैले उहाँ पैसा पनि बुझाएको छु, नामबली पनि बुझाएको छु। आज यो हाम्रो संस्था गठन हुन्न थियो भने त्यतिजना मान्छे उहाँ जान सक्ने थिएनन्। 25 साल चल्दाखेरि मैले त्यहाँ हेरेँ, 5 वर्ष कार्यकालमा हेरेँ, तर मलाई चित्त बुझ्दो भएन। नभएपछि अलिकति जाग्नुपर्ने, यहाँहरूसँग अनुरोध गर्नुपर्ने बेला भएर एकता हौँ, जागौँ, उठौँ, सुत्ने बेला छैन भनेर यो संस्था गठन गरेको यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई धन्यवाद दिँदै र भोलि हाम्रो तुलसीपुरमा वैदिक सनातन हिन्दू परिषद नेपालले प्रशिक्षण कार्यक्रम राखेर यहाँ गुरुहरूलाई प्रशिक्षण दिनको लागि बोलाएको छ। गुरुहरूले भनेअनुसार उपस्थित भएर गुरुहरूको निर्देशन पालन गरेर के गर्नुपर्छ, हामी हिन्दू कसरी हुन्छौँ भनेर अर्कासित कुरा गर्न पनि हामी सिक्न आवश्यक छ भन्दै सबै भोलि जुट्नुहोला भन्दै अनुरोध गर्दै आजको सभा विसर्जन भएको घोषणा गर्छु। धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल। जय।
हजुर, रोल्पा। हजुर, ताली बजाएर उहाँलाई स्वागत गरिदिउँ। आज यस्तै भए पनि कार्यक्रम सान्दर्भिक भएको छ।